नमस्कार, आजको श्रृङ्खलामा तपाईहरुलाई स्वागत छ। आज हामी सुन्नेछौँ भगवान गणेशको जन्म र हात्तीको टाउको भन्ने कथा। यो कथामा तीन मुख्य पात्रहरू छन्। एक भगवान शिव, जसलाई हिन्दू धर्मको एक सर्वोच्च भगवानको रूपमा मानिने गरिन्छ, जसलाई विनाशकारी र ट्रान्सफर्मर पनि मानिन्छ। दोस्रो देवी पार्वती, जो भगवान शिवकी पत्नी हुन्। देवी पार्वतीले प्रजनन, भक्ति र शक्तिको प्रतिनिधित्व गर्छिन् र अर्को भगवान गणेश, जो ती दुवैका पुत्र हुन्। उनले बुद्धि अर्थात् बौद्धिक देवताको प्रतिनिधित्व गर्छन् र यिनलाई समस्या र निराकरणकर्ता मानिन्छ। भगवान शिव प्राय आफ्नो काममा धेरै व्यस्त हुन्थे र कामको कारण धेरै दिन घरबाट टाढा बस्थे। देवी पार्वती घरमा एक्लो हुन्थिन् र प्राय घरमा असुरक्षित महसुस गर्थिन्। एक दिन नुहाउने क्रममा देवी पार्वतीलाई सन्तान भए हुने भन्ने इच्छा भयो। नुहाउँदा बाहिर निस्केको शरीरको मैलोबाट बच्चाको आकार बनाउँछिन् र त्यसमा ज्यान हालिदिन्छन्। त्यो बच्चा जीवित हुन्छ र देवी पार्वतीले उसलाई आफ्नो छोरा सम्झिन्छन्, उसलाई धेरै माया गर्छिन् र आफ्नो साथमा राख्छिन्। एक दिन देवी पार्वती नुहाउन जान्छन् र आफ्नो छोरालाई ढोकाको रक्षा गर्न भन्छिन्। रक्षा दिँदै गर्दा भगवान शिव अचानक पत्नी पार्वतीलाई भेट्न आउँछन्। आमाले दिएको वचन बमोजिम उनले भगवान शिवलाई पनि प्रवेश गर्न दिँदैनन्। भगवान शिवले आफ्नो छोरालाई चिन्न सकेनन् र धेरै प्रयास गर्दा पनि उनलाई भित्र जान दिएनन्। त्यसैले उनी धेरै क्रोधित हुन्छन् र क्रोधमा उनले आफ्नो त्रिशूल निकाल्छन् अनि त्यो त्रिशूलले बच्चाको टाउको जिउबाट अलग गर्दछन्। यसरी शिव भित्र छिरेर पार्वतीलाई भेट्छन्। पार्वती देवीले आफ्नो छोरा जीवित छैन भन्ने थाहा पाउने बित्तिकै उनी बेसरी रुन थाल्छिन् र भगवान शिवलाई आफ्नो छोरालाई पुनर्जीवित गर्न आग्रह गर्छिन्। भगवान शिवले ठूलो गल्ती गरेको थाहा पाएर अर्को टाउको खोज्नको लागि आफ्ना मानिसहरूलाई वन पठाउँछन्। ती मानिसहरूले जङ्गलमा एउटा हात्तीको बच्चा भेटाउँछन् र त्यो हात्तीको टाउको काटेर भगवान शिवलाई ल्याइदिन्छन्। त्यसपछि भगवान शिवले त्यो हात्तीको टाउको आफ्नो छोराको शरीरमा राख्छन् र उनको छोरा फेरि जीवित हुन्छ। आफ्नो छोरालाई जीवित बनाएपछि भगवान शिवले आफ्नो छोरालाई प्रजाको मुखिया घोषणा गर्छन्। यसरी हाम्रो कथा समाप्त हुन्छ। तर साथीहरू, तपाईँले यो घटना धेरै पटक पढ्नु भएको वा सुन्नुभएको हुनुपर्छ, तर तपाईँलाई यो कथा अलि अनौठो लाग्दैन? मेरो मतलब, देवी पार्वतीको शरीरमा किन यति धेरै मैलो थियो? भगवान शिव किन सबैभन्दा ठुला हुन्? उनलाई सबै थाहा छ भन्ने मानिन्थ्यो, तर आफ्नै छोरालाई किन चिन्न सकेनन्? गणेशको आफ्नै शिर किन गाँस्नु भएन र हात्तीको टाउको उनको आफ्नो टाउको ठाउँमा किन राख्नुभयो? ल मानौ टाउको पुरै बिग्रिएको भए पनि मानिसको टाउको किन गाँस्नु भएन? भ्रमित हुनुभयो नि है? ल विश्लेषण गरौँ। पहिले हामी हात्तीको टाउको बारेमा कुरा गर्छौँ। तपाईँले धेरै पटक पढ्नु भएको वा सुन्नुभएको हुनुपर्छ। भगवान गणेशको हात्तीको टाउको बुद्धिको प्रतीक हो। उनको मुखले कम बोलीको प्रतीक गर्छ। सुँडले दक्षताको प्रतीक गर्छ। यी प्रतीकहरूको बारेमा तपाईँले धेरै पटक पढ्नु भएको होला, तर यो प्रतीकमा हात्तीको टाउको नै किन प्रयोग गरिन्छ? आज हामी यो कुरा जान्नेछौँ। यसको पछाडि वैज्ञानिक कारण छ। हात्तीको मस्तिष्क सबै स्तनपायी प्राणीहरूमध्ये सबैभन्दा ठुलो हुन्छ। हात्तीको मस्तिष्कको हिप्पोक्याम्पस धेरै विकसित हुन्छ र यसको सेरेब्रल कोर्टेक्स पनि धेरै ठुलो हुन्छ। उनीहरूको मस्तिष्कमा पनि न्युरोन र साइनाप्सेस त्यति नै मात्रामा पाइन्छ जति मानव मस्तिष्कमा पाइन्छ। यसकारण हात्तीहरू धेरै बुद्धिमान र धेरै राम्रो समस्या समाधानकर्ता हुन्। त्यसैले हात्तीको टाउकोलाई ज्ञान र बुद्धिको प्रतीक मानिन्छ। तर यो हात्तीको टाउको यो कथासँग के सम्बन्ध छ भन्नेतर्फ लागौँ। अब पहिला सबै घटनाहरूलाई क्रमबद्ध रूपमा हेरौँ। नम्बर 1, पहिलो घटना जब पार्वती देवी गणेशलाई आफ्नो शरीरको मैलाबाट बनाउँछिन्। मूर्तिका अनुसार पार्वतीलाई प्रजनन शक्तिकी देवी मानिन्छ र उनले शक्ति र शक्तिको प्रतिनिधित्व पनि गर्छिन्। प्रजनन क्षमताको पक्षबाट हेर्नुहोस्, पार्वतीको शरीरबाट गणेश जन्मिएकोले बच्चा जहाँबाट भए पनि आमाको शरीरबाट सधैँ जन्मन्छ भनी देखाउँछ। यदि हामी ध्यान दिएर हेऱ्यौँ भने गणेश पार्वतीको शरीरको मैलोबाट जन्मेका हुन्। यसले सीमा अवधारणालाई जनाउँछ, जुन देवी पार्वतीको दोस्रो रूप शक्तिसँग सम्बन्ध राख्छ। मानिसमा जति धेरै शक्ति हुन्छ उति नै उसको अहङ्कार र अज्ञानता बढ्दै जान्छ। अर्कोतर्फ बढ्दो अहङ्कार र अज्ञानतालाई शरीरको मैला अर्थात् शरीरको फोहोर भनिन्छ। नम्बर 2, अब हाम्रो दोस्रो घटनामा भगवान शिवले मैलाबाट बनाएको त्यो बालकको टाउको काटिदिन्छन्। भगवान शिवलाई मूर्ति कलामा भनिन्छ कि उनी विनाशकर्ता पनि हुन्, अर्थात् विनाशका देवता र रूपान्तरणकर्ता पनि हुन्। भगवान शिवले वास्तवमा भित्री चेतनाको प्रतिनिधित्व गर्छन्। शिवले त्यो बच्चाको टाउको काट्नुले मानिसको भित्री चेतना र अहङ्कार र अज्ञानताले कसरी नष्ट गर्न सक्छ भनेर देखाउँछ। नम्बर 3, अब हाम्रो तेस्रो घटना जहाँ भगवान शिवले बच्चामा हात्तीको टाउको राख्छन्, जसले उहाँको दोस्रो रूप ट्रान्सफर्मर जनाउँछ। ठ्याक्कै जसरी भित्री चेतना वा बुद्धिले अहंकार र अज्ञानता स्थानान्तरण गर्छ, जसको प्रतीक हात्तीको टाउको हो। नम्बर 4, अब चौथो र अन्तिम घटनालाई पनि बुझ्नुहोस् कि भगवान शिवले आफ्नो पुत्रलाई जनताको प्रमुख गणपति घोषणा गर्छन्। अब यो घटनालाई सामाजिक दृष्टिकोणबाट हेरौँ त धेरैजसो बुवाले आफ्नो छोरालाई व्यापार वा घर जस्ता सबै सम्पत्ति हस्तान्तरण गर्छन्। त्यसैगरी भगवान शिवको एउटै सम्पत्ति छ जुन गण हो। तर के यो घटनाले यति नै जनाउँछ त? थोरै फराकिलो ढङ्गमा हेरौँ। गणको अर्थ इङ्ग्लिसमा हुन्छ समूह र पतिको अर्थ हुन्छ नेता। अब गणपतिको अर्थ भयो समूहको नेता र समूहको नेता त्यही बन्छ जसमा ज्ञान र बुद्धि हुन्छ। त्यसैले गणपतिलाई समस्या समाधानकर्ता भन्ने गरिन्छ। अब चर्चा गरौँ हामीले यस कथाबाट के पायौँ त? यो कथाको लुकेको अर्थ यो हो कि जब एउटा मान्छेलाई शक्ति दिइन्छ तब त्यो मान्छेमा अहंकार र अज्ञानता बढ्ने धेरै मौकाहरू आउँछन्। यदि हामीले त्यो अहंकारलाई भित्री ज्ञान वा बुद्धिले नष्ट गरेर प्रतिस्थापन गर्छौँ भने यसरी हामी साँचो अर्थमा नेता र समस्या समाधानकर्ता बन्न सक्छौँ अनि बल्ल त्यो शक्तिलाई राम्रोसँग प्रयोग गर्न सक्छौँ। उदाहरणको लागि हरि एउटा कम्पनीमा धेरै राम्रो काम गर्छ। एक दिन उसको कम्पनीको व्यवस्थापकीय टिमले उसलाई धेरै राम्रो पदोन्नति दिन्छ र टोलीको नेता बनाउँछन्। तर टोलीको नेता बन्ने बित्तिकै हरिको टोली सदस्यप्रतिको दृष्टिकोण र बानी व्यवहार परिवर्तन हुन्छ र उसमा घमण्ड आउँछ। बिस्तारै बिस्तारै हरि रहेको समूहको प्रदर्शन कम हुँदै जान्छ र उसले आफ्नो उच्च तहको मानिसबाट गाली खान्छ। अब हरिलाई आफ्नो गल्ती महसुस हुन्छ अनि उसले धेरै समयको ज्ञानले बुद्धिमानपूर्वक भित्री चेतनाबाट आफ्नो अहंकारको सोच हटाउँछ अनि उसले आफ्नो टोलीका साथीहरूलाई मद्दत गर्दछ, काम समयमा आएको अवरोधहरू हटाउँछ र समस्या समाधानकर्ता बन्छ। त्यसै गरी हरि सच्चा नेता अर्थात् गणपति बन्छ। तपाईहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो? कृपया कमेन्टमा लेख्न नभुल्नुहोला र यदि तपाईले हाम्रो च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हस् त आजको लागि बिदा हुन्छौँ। नमस्कार।